संविधान सभाको पहिलो बैठक बसेको आजकै दिन राजनीतिक दलका नेताहरूले एक वर्षभित्रमा संविधान जारी गर्ने बाचा गरेका थिए, तर आज एक वर्ष पुगेको छ, आम नागरिकले संविधान पाएका छैनन्। उनीहरू राजनीतिक दलका नेताहरूको क्रियाकलापले देश अन्यलतातर्फ धकेलिएकोमा थप चिन्तित छन्। एक जुनीमा एक पटक आउने संविधान सभाको निर्वाचन दुई दुई पटक हुँदा पनि दलहरू आफैले तोकेको मितिमा संविधान निर्माण गर्न निरन्तर असफल भएका छन्। पहिलो संविधान सभामा दलहरूबीच जुन जुन विषयमा असहमति थियो तिनै विषयहरूमा सहमति गर्न नसक्दा अहिलेसम्म पनि संविधान निर्माण हुन सकेको छैन। जनताको राजस्वबाट तलब भत्ता खाने सभासदहरूले संविधान निर्माण गर्नुको सट्टा सरकारी सम्पत्तिको तोडफोडले जनताको विश्वासमा थप तुषारापात भएको छ। एक वर्षमै संविधान निर्माण गर्ने भनी दलहरूले जनतालाई दिएको आश्वासन पूरा गर्न नसक्दा जनतामा निराशा छाएको छ। संविधान निर्माणपछि देश विकासको बाटोमा लग्नुपर्ने दलहरू नै संविधान निर्माण गर्नुको सट्टा निरन्तर आरोप प्रत्यारोपमा उत्रिएपछि जनताहरू नेताप्रति आक्रोशित भएका छन्।
अब सकेसम्म सहमतिमै ल्याउने प्रयास गर्नु पर्यो। अब पुष्पकमल दाहाल र भट्टराईको बुद्धि आओस् भनेर कामना गर्नु पर्यो, त्यति नै हो।
जनताले संविधान भन्दा बिचराहरू यो अरू भएका हिजोका कानुन पनि यहाँ लागू भएन। यहाँ त अब आउने कानुन कस्तो, संविधानमा के आउने त्यो स्योरै छैन। भएका कानुन पनि यहाँ चाहिँ ऊ भएन। हेर्नुहोस्, बजार हाहाकार छ, बजार दुनियाँ ऊ छ हेर्नु, मान्छे अस्तव्यस्त छन् हेर्नुहोस्। यहाँ हरेक कुरामा मान्छेलाई ऊ छ हेर्नुहोस्, साँझ के बिहान के, अहिले के हुन्छ भोलि के हुन्छ भनेपछि मान्छेले चाहिँ त्यो धैर्य नै छोडिसक्यो मान्छेले। कोही यिनीहरूप्रति विश्वास छैन मान्छे।
संविधान माघ 8मा दिन्छौँ भनेर त्यो बेलाको हामीलाई देखाएको प्रतिक्रिया र त्यो जे जति दलहरू र नेताहरू उभिएर भनेका थिए त्यो कारणले उनीहरूले आज माघ 8 गते संविधान नदिँदाखेरि तिनै उभिएर जनताका लागि माफ गर्नुपर्छ, नभए राज्यको ढुकुटी रित्याएको तिनीहरूले नै फिर्ता गरिदिनुपर्छ। यत्रो महँगी बढाएर आज जनताले ग्यास पाएको छैन, आज मिडियाको गाडीहरू क्षति भइरहेछ, बन्दको नाउँमा चाँडै उठेर एक दुईवटा फुटाइदियो भने यस्तो हुन्छ भन्ने त्यो ट्याक्सी ड्राइभर मजदुर होइन र जनताको नाउँ भनेको यिनीहरूले जनता कसलाई भने।
पहिलो संविधान सभाबाट संविधान निर्माण गर्न नसकेका दलहरूले एक वर्षमै संविधान निर्माण गर्नेमा जनता विश्वस्त थिएनन्। तर सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा रहेको विवाद यथावतै रहँदा जनताको नेताप्रतिको विश्वास घट्दै गएको छ।
अब आज संविधान आउँछ र साँढे फल झर्छ भन्ने कुरा जस्तै हेर्नु, सिधासँग भन्नुपर्दा यो नेताहरूले पहिला पनि जनतालाई धोका दिएकै हुन्, अहिले पनि घुमाउँछन् र फेरि पनि यिनीहरूले घुमाउनेछन्। आज पनि अब म्याद थप्छन् यिनीहरूले र अर्को मितिमा नि संविधान बन्दैन र यस्तै कन्डिसन नेपालमा संविधान बन्ने अवस्था देखाएको छैन।
पुरानो नयाँ पिँढीहरूले जनताको मन जितेर नयाँ पिँढीहरू आएको भए त के भन्न सकिन्थेन। यी पुरानै ढाँचाका नेताहरू अहिले सदनमा।
संविधान निर्माण गर्नुको सट्टा नेताहरू कुर्सी तोडफोडमा उत्रिएपछि जनताहरूले दलहरूले अत्यन्तै घृणित कार्य गरेकोमा आफूहरू समेत लज्जित हुनुपरेको बताउँछन्। संविधान निर्माणको ललिपप देखाएर नेताहरूले राज्यको ढुकुटी रित्याउने काम मात्र भएको दावी गर्छन् जनताहरू। यस्ता नेताबाट देश र जनताले के सिक्ने भन्ने तर्क गर्छन्। राजनैतिक दलका नेताहरूले जनताको आक्रोश र आफ्नो प्रतिबद्धतालाई मनमा नै मनन गर्दै छिटो संविधान जारी गरेमा राजनीतिक दलका नेताहरूप्रति आम सर्वसाधारणको अविश्वास केही कम हुने थियो कि। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शङ्कर पण्डित, नयाँ बानेश्वर, काठमाडौँ।